राष्ट्रिय समावेशी आयोगले पिछडा वर्गको पहिचान र थर सूचीकरण कार्य प्रारम्भ गरिएको जनाएको छ। शुक्रबार काठमाडौँमा आयोगले पूर्णता पाएको 100 दिनमा भएका काम सार्वजनिक गर्दै संवैधानिक व्यवस्थाको उपयोगका लागि पहिचान र प्रतिनिधित्वका लागि पिछडा वर्गको पहिचान र थर सूचीकरण कार्य प्रारम्भ भएको जानकारी दिएको हो। त्यस्तै खस आर्यको थर सूचीकरण र विपन्न खस आर्यको पहिचानको आधार र प्रतिनिधित्व सम्बन्धी अध्ययन प्रतिवेदन प्राप्त भएको आयोगले जनाएको छ भने पिछडिएका क्षेत्र र कर्णाली क्षेत्रको समावेशिता र विकासका लागि काम भइरहेको आयोगका अध्यक्ष रामकृष्ण तिमिल्सिनाले जानकारी दिनुभयो। स्थानीय सरकारमा समावेशिताको अवस्थाका बारेमा अध्ययन भइरहेको उहाँले बताउनुभयो। उहाँले सीमित स्रोत साधन बीच आयोगलाई सरकार र जनताप्रति उत्तरदायी बनाउने दिशामा अघि बढेको उल्लेख गर्नुभयो।
निर्माण गर्दा जे कुरामा डेलिबरेसन्स भएको थियो ती कुरा पूर्ति नहुनको लागि अहिलेको अरू लिगल मेकानिजमले कतै असर त गरेको छैन, कतै ब्युरोक्रेसीको तल परेको त होइन नि आयोगहरू, अथवा ब्युरोक्रेसीको म्यानिपुलेसनमा त आयोग परेन। यो बारेमा सामूहिक रूपमा हामीले चिन्तन मनन गर्नुपर्ने केही विषयहरू कन्स्टिट्युसनल्ली छन्। त्यसैले आज विशेष गरी आयोगका माननीय अध्यक्षज्यू यो कोभिडको बेला नै भएको हुनाले हामीले धेरैले नबोलाई आयोगको प्रतिनिधित्व त्यो पनि हेड अफ the इन्स्टिट्युसनको हिसाबबाट हुँदा हामीले सामूहिक रूपमा समीक्षा, अनुगमन र मूल्याङ्कनका विषयहरू राख्न सक्छौँ र गभर्मेन्टलाई घचघच्याउन सक्छौँ, पार्लियामेन्टलाई यो कुराको जानकारी गराउन सक्छौँ, सरकारलाई यसप्रति जवाबदेही बनाउन सक्छौँ। नेपालको सम्पूर्ण वर्गहरू विशेष गरी 125 हाम्रा जात जातिहरूमध्ये एउटा नयाँ तरिका प्यारामिटरबाट राखिएको आयोग खस आर्य भनियो, तर रियालिटीमा त्यो शब्द उपयुक्त थिएन, तर संविधानमा राखियो खस र आर्य भनेर। आर्यको डेफिनेसन आफैमा एकदमै ब्रोड छ, खसको डेफिनेसन आफैमा संविधानले दिएभन्दा फरक छ हाम्रो भाषागत रूपमा। तर हामीले खस आर्य भनेर संविधानमै डेफिनेसन गऱ्यौँ, ब्राह्मण र क्षेत्रीलाई जनाउँछ। अर्को एउटा समस्या कहाँ देखियो, इभन तथ्याङ्क विभागले तथ्याङ्क लिने बेला ब्राह्मण क्षेत्री यो दुईटा जातको आधारमा, बाँकी चाहिँ थरको आधारमा राखिदियो। प्रिन्सिपल्ली हामीले जनगणनामा जुन माध्यम अपनायौँ त्यो आफैमा साइन्टिफिक छैन। बाहुन र क्षेत्रीलाई क्लस्टरको रूपमा राखियो, अरू जति नेपाली 125लाई फरक फरक रूपमा हेर्ने हिसाबले राखियो। वैश्य लेखिएन एउटा उदाहरणको रूपमा, अथवा चाहिँ नि दलितको थर लेखियो, तर दलित कास्टको को को हुन् भन्ने कुरो सूचीकरण गरेर आयोगलाई जिम्मा दियो। त्यस्तै अब अहिले हामीले त्यो हेर्दाखेरि ब्राह्मण र क्षेत्रीमा हेर्दा हाम्रो प्रिलिमिनरी वर्कमा करिब 350 350 बाहुन र क्षेत्रीको थरहरू देखिएको छ। एउटै थर लेख्ने विभिन्न गोत्रहरू भेटिएको छ। त्यसैले थर सूचीकरणको लागि हामीले एउटा अध्ययन गऱ्यौँ, त्यो अध्ययनको रिपोर्ट प्राप्त भएको छ। त्यो रिपोर्टलाई हामीले अब पब्लिसाइज गर्न लागेका छौँ।
आयोगले निजामती सेवामा भर्ना सम्बन्धमा भएको विशेष व्यवस्थाको पुनरावलोकन गर्न सिफारिस गरिएको जनाएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारीले अनलाइन शिक्षाको नाममा भइरहेको लुट र विभेदलाई नियन्त्रण गरी तत्काल भौतिक कक्षा सञ्चालन गर्न माग गरेको छ। हालै सम्पन्न 22औं राष्ट्रिय सम्मेलनका निर्णयबारे जानकारी दिन शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अखिल क्रान्तिकारीले वैज्ञानिक समाजवादी शिक्षा वैज्ञानिक समाजवादी व्यवस्थामा मात्र सुनिश्चित हुने हुँदा वैज्ञानिक समाजवादका लागि एकीकृत जनक्रान्तिमा लामबद्ध हुन समेत अपील गरेको छ। पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष प्रकाश शाहीले सम्मेलनले 21औं राष्ट्रिय सम्मेलनबाट प्रस्तावित वैज्ञानिक समाजवादी शिक्षाको प्रारम्भिक खाका प्रस्तुत गरेको जानकारी दिनुभयो। सरकारले जनताको कुनै पनि समस्याको समाधान गर्न नसकेको आरोप लगाउँदै उहाँले सरकारबाट मुठीभरका मानिसहरूले मात्र लिइरहेको पनि आरोप लगाउनुभयो। उहाँले दुर्गम क्षेत्रका विद्यार्थीहरूको पढाइको स्तर खस्किनुमा पढ्नलाई भौतिक सुविधा नभएको उल्लेख गर्नुभयो।
लाख युवा विद्यार्थीहरू स्कुल कलेजमा पढ्दै हुनुहुन्छ। करिब करिब 20-25 लाख विद्यार्थीहरू कलेज क्याम्पसमा हुनुहुन्छ। त्यो 20-25 लाख भित्रको ठुलो हिस्सा पछिल्लो चरणमा तपाईँ हाम्रो हेलचेक्र्याइँ या भनौँ विभिन्न कारणले गर्दाखेरि अहिले लागु औषधको दुर्व्यसनमा फसिरहेको छ। यो विषयमा न यो देशको राजनीतिक सङ्गठनले बोलेको छ, न यो देशमा अन्य कुनै पार्टीले बोलिरहेका छन्, न सङ्गठनहरूले बोलिरहेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठनले 22औं राष्ट्रिय सम्मेलन मार्फत हामीले देशैभरिको लागु औषध दुर्व्यसनको विरुद्धमा हामीले बोल्ने अभियानहरू स्कुल कलेजसम्म सञ्चालन गर्ने, हैन, त्यो सन्दर्भमा हामी निजी कलेज क्याम्पसहरूमा पनि जाने, हैन। यहाँका मुठीभर केही मान्छेहरू, माफियाहरूले, शैक्षिक माफियाहरूले विगत दिनमा हामीले देख्यौँ, हैन, सङ्गठनलाई कलेजभित्र निषेध भने पनि सुनेका छौँ। त्यसो हुँदा हामी यही पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ, हामी आउँदैछौँ, हैन, हामी स्कुल कलेजहरूमा, तपाईँहरूको स्कुल, निजी स्कुल कलेजहरूमा हामी आउँदैछौँ, हैन। तपाईँहरूले कसरी छेक्नुहुन्छ? हामी दुर्व्यसनको विरुद्धमा हामी बोल्ने, त्यहाँ हामी महँगीको विरुद्धमा बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने लगायत तमाम विषयवस्तुहरूमा हामी त्यहाँ बोल्छौँ। यो हाम्रो विद्यार्थीहरूको अधिकार हो, विद्यार्थीहरूले बोल्नुपर्छ, हैन। नत्र भने त देखियो नि त, हैन, यहाँका केही मुठीभर मान्छेहरूले, हैन, तल विद्यार्थी सङ्गठनहरूलाई, विद्यार्थीहरूलाई सङ्गठित हुन नदिने, माथि राजनीतिमा एकछत्र राज गर्ने र, हैन, यहाँ चाहिँ, हैन, केही सीमित मान्छेहरूले चाहिँ आफ्नो, हैन, लुटको स्वर्ग मचाउने काम पनि भइरहेको छ। त्यसो हुँदाखेरि हामीले, हैन, आम विद्यार्थीहरूको बीचमा जाने एउटा यस्तो छाता हामीले निर्माण गर्ने सोचिरहेका छौँ सङ्गठनको क्षेत्रमा, हैन। त्यो छाताले यो देशका सबै 90 लाख युवा विद्यार्थीहरूलाई सङ्गठित गर्नेछ र आगामी दिनमा सडक बाघको रूपमा अखिल क्रान्तिकारीले ती युवा विद्यार्थीहरूको नेतृत्व गर्नेछ। त्यो सन्दर्भमा हामीले सोचिरहेका छौँ। त्यो सँगसँगै समसामयिक राजनीतिमा जो भइरहेको छ, दलाल, हैन, दलाल प्रवृत्तिबाट ग्रसित मान्छेहरूले यो देशको राजनीतिको नेतृत्व गरिरहेका छन्, जसको भ्रमबाट जति छिटो हामी मुक्त हुन सक्छौँ त्यति छिटो, हैन, नेपाली जनताको सुखको दिनहरू फिर्नेछ।
उहाँले देश कोरोना सङ्कटबाट आक्रान्त बनेको बेला सङ्क्रमित सबै नागरिकलाई निशुल्क उपचारको व्यवस्था गर्नुको साथै सम्पूर्ण नागरिकलाई कोरोना खोपको अनिवार्य व्यवस्था गर्न माग गर्नुभयो। सम्मेलनले प्रकाश शाहीको अध्यक्षतामा 113 सदस्यीय केन्द्रीय समिति गठन गरेको छ। नेपालमा शुक्रबार थप 1066 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,113 PCR परीक्षणका क्रममा 898 जना र 3255 एन्टिजेन परीक्षणका क्रममा 168 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,87,680 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,148 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 938 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,66,696 जना निको भएका छन्। हाल मुलुकभर 18,115 सक्रिय संक्रमित आइसोलेसन र 242 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। शनिबार हुने नेपाली कंग्रेस काठमाडौँको नगर अधिवेशनमा उम्मेदवारीको तयारी तीव्र भएको छ। शुक्रबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अधिवेशनका लागि कंग्रेसका स्थानीय नेताहरूले अधिवेशनको तयारी गरेका हुन्। कंग्रेसभित्रका विभिन्न पक्षका नेताहरूले शनिबार हुने अधिवेशनका लागि उम्मेदवारी दिने तयारी गरेका छन्। कंग्रेसको केन्द्रीय निर्वाचन समितिले वडा अधिवेशन सम्पन्न भएका जिल्लाको पालिका एवं नगर अधिवेशन असोज 9 गते गर्ने निर्णय गरे पनि काठमाडौँको पनि असोज 16 गते शनिबार हुन लागेको हो। 10 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा काठमाडौँ महानगरपालिका सहित 11 स्थानीय तह र 138 वडा रहेका छन्।